ल है guys, welcome back to my YouTube channel. आज चाहिँ हामी नयाँ कन्टेन्ट लिएर आएका छौँ र आजको कन्टेन्ट छ गङ्गटा क्याचिङ। ल क्र्याब हन्टिङ गर्न जाँदैछौँ आज चाहिँ हामी। ल क्र्याब हन्टिङ गर्न जाने टोलीहरूको ल ह्यान्ड्सअप गाइज, आफ्नो नाम भनौँ त।
मेरो नाम चाहिँ रोनित दर्जी। मेरो दिदीलाई सब्सक्राइब हानिदिनु होला।
तपाईँको?
मेरो चाहिँ सुसी भ्लग छ, सब्सक्राइब गर्नु।
ओके ल साथीहरू सब्सक्राइब गर्नुहोस्। आजको भ्लग चाहिँ लास्टसम्म हेर्नु होला, एकदमै रमाइलो हुनेवाला छ। ल गाइज ये ओके ल हेर्नुहोस्, मकैबारी दराम दराम हरियो काँक्रा कराम कराम। ल फेरि भेटौँला है त साथीहरू। ल साथीहरू हेर्नुहोस् न, मैले बाटोमा आउँदै गर्दा कस्तो युनिक खालको फ्लावर भेटेँ। सायद यो सर्पसँग रिलेटेड होला, किनभने यहाँ
युनिक खालकै भेटिन्छ नि त साथीहरू।
सही हो सही हो, तर कस्तो बबाल लाग्यो नि हेर्नुहोस् त। तपाईँहरूलाई यो फ्लावरको नाम छ भने कमेन्ट थाहा छ भने कमेन्ट गर्नु होला है त। ल
मैले त यो फर्स्ट टाइम नै देखेको हो।
के कस्तो राम्रो के, तर यो सर्प लाग्छ कि यता, त्यहीबाट डर लाग्छ म देखि होइन। ल ल है त साथीहरू फेरि भेटौँला है त, हामी बाटोमै छौँ। साथीहरू हामी चाहिँ हाम्रो लोकेसनमा आइपुगेका छौँ। यही हो लोकेसन यहाँ। अनि फेरि यहाँनिर कतापट्टि ल यो खोलामा हो हामीले गङ्गटा भेट्टाउने। ल भेट्टाउन हामी काबिल हुनेछौँ छैनौँ, तपाईँहरूलाई हामी अपडेट पक्कै पनि गर्नेछौँ। लास्टसम्म हेर्नु होला है त साथीहरू। ल यसलाई डराउन दिन्छु है। रोनी सर्प! ल है ल है ल है, भेटियो कि नै?
छ कि मैले देखेको हो कि?
रोनितको ग्लोभ्स पनि रोनितले लगाइसक्यो, पहिरिसक्यो साथीहरू हेर्नुहोस्।
सानो
ल ठिक छ, ओपनिङ भयो है साथीहरू हाम्रो गङ्गटाको। ल ल है साथीहरू, कस्तो भिन्टेज छ हाम्रो चाहिँ होइन, यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले। Wow, what a wow place it is. यता पनि
दुईटा भ्लगर ठोकिएपछि यस्तै हो साथीहरू।
ल ठिक छ, ल जानुहोस् पानी ल्याउनुहोस् पहिला। पानी भर्ने चाहिँ यहाँ चाहिँ यदि सुन्दर अङ्कलले हेर्दै हुनुहुन्छ अनि यो बनाइदिनु होला, हामीलाई एकदमै गाह्रो भएको छ। अब के भनेर डराउँथ्यौँ, यो फालिदिन्छु है त।
रोनित
अरूलाई।
खत्म, bye bye, tata, good bye, गया।
खोला लिएर हिँडे हामीलाई बगो क्या
बगो।
उसले पनि ज्यानै बचाउनु पर्यो। भेटिएन, भेटियो भेटियो। ल है साथी पखाले देखाने त। ल है अवस्था
रोनितले
सानो छ यो नि।
ल छोडिदेऊ केही भयो।
यति दुईटा त हाम्रो वेस्टेजमा गइसक्यो।
यत्तिकै वेस्ट त्यही नि यहाँ अझै एउटा दुल्को छ कि।
फेरि भेटिएको अवस्था।
फेरि पनि बच्चै भेट्यो होला हाम्रो रोनितले त, फेरि पनि बच्चै।
आज फुपूहरूलाई यसले गङ्गटा खुवाउला। यो त झन् सबसे ठुलो हो कि हो?
खै
होइन।
ल है ल है ल है साथीहरू भेटिएको अवस्था यस्तरी भसिएको अवस्था छ साथीहरू। ओइ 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 मेरो जुत्ता चप्पल मेरो क्रक्स। साना
ठुलो यहाँ हेर्न सक्नुहुन्छ कत्रो ठुलो बनायौँ। यो ढुङ्गा हटायौँ, लास्टमा हेर्नु कति पायौँ।
आजको ग्राब के अरे क्र्याब डिनर होला जस्तो।
ग्राब।
हातले तान्दाखेरि ठ्याक्कै हातमा आएको के गङ्गटो चाहिँ।
मलाई च्यालेन्ज दिइथिन् पुष्पाले, अब हेरौँ उनी कसरी समात्दै रहेछन्, समात्दै रहेछन् हाम्रो गङ्गटा दाईलाई। हेरौँ त्यो चिम्टाले ओए छोड्दी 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 भ्याइनी भयो रोनी सरी है।
खैले मैले
फुपूहरू जति छोडी छोडी भ्याउने भयो।
यसले गाड्छ तर लाग्छ। यो खुट्टा छ हजुरको उसमा छालामा आउँछ।
गाडे पुष्पालाई केही च्यालेन्ज नदिनु होला ल साथीहरू। यी गाडे पनि छ तर म डर।
ल है साथीहरू, हामीले चाहिँ आज क्र्याब हन्टिङ सकायौँ।
साँच्चै मैले देखेँ, मैले ठुलो गङ्गटा देखेँ, ठाउँ देखेँ।
हजुर, त्यो पुवाल देखेको कि तैँले गङ्गटा होइन?
पुवालमा त हुन्छ नि गङ्गटा।
जाम के त्यो सर पनि हुन्छ। ल जाम।
यहाँ किन?
ल साथीहरू, अब हामी चाहिँ घरतिर लाग्छौँ।
रोनितलाई एकपर्सेन्ट जान मन छैन,
बाटोको हालत चाहिँ यस्तै छ होइन। रोनितलाई जानु मन छैन, तर फेरि मैले भ्लग अपलोड गर्नु छ, एडिट गर्नु छ थोरै। ल अब चाहिँ उकालो चढौँ। ल अब घर गएर चाहिँ पकाएर
राम्रोसँग जामै।
कतिवटा भयो
पनि खानुपर्छ साथीहरू। ल बाई बाई, घर गएर भेटौँला है त।
धेरै त भएन खै।
हामी चाहिँ घरतर्फ निस्क्यौँ। बादल हेर्नु न कस्तो रमाइलो देखायो क्या।
11मा 5,
ल कतिवटा निकालिदियो देखाउँ न।
11वटा छ,
11वटा छोपेछ।
वा
11वटा छ। घर 5वटा हुन्छ।
ल जाऊँ, म्याच चाहिँ राम्रो
रोनितको पसिना देखाइदेऊ न।
50मा ल, मेहनतको पसिना।
मेहनतको पसिना।
ल है साथीहरू, हेर्नु सक्नुहुन्छ हाम्रो घरतिरको भ्यू बवाल देखेछ। वाह, हेर्नुहोस् त कस्तो रमाइलो छ हाम्रो गाउँ। मक्कैबारी। रुक है, म भ्लग बन्द गर्छु अनि ल हेर्नु सक्नुहुन्छ।
11वटा।
वा सब्सक्राइबर्स, वा वा ब्युटिफुल सब्सक्राइबर्स।
गङ्गटा ल्याइदिनु भएको रहेछ, ल हेर्नु यहाँ यत्रो, ल धन्यवाद।
धन्यवाद भन्नु हजुर।
गाइज ल हामी चाहिँ घर आइसकेका छौँ र आज क्र्याब बनाउने भनेको चाहिँ भोलिको लागि there is something new, त्यही भएर हामीले आज क्र्याब पकाउन, भोलि पकाएर चाहिँ त्यसको मुकबाङ पनि आउनेछ। Stay tune. लास्टसम्म हेर्नुभएकोमा सबैजनालाई धेरै धेरै धन्यवाद र आशा छ सबैजनाले सब्सक्राइब, लाइक, कमेन्ट अनि सेयर पनि गरिदिनु हुनेवाला छ। र भोलि चाहिँ हाम्रो क्र्याबको मुकबाङ आउनेछ र साथै रमाइलो गेम्सहरू पनि हामी भोलि लिएर पक्कै पनि आउनेछौँ। Stay tune, bye.